म कलाकारिताबाट सुरु गरेको मान्छे हो हैन। त्यसपछि लेखन हुँदै एउटा चलचित्र निर्देशकको रूपमा चिनाउन चाहन्छु। परिवारहरू सबै बसेर मजाले हेर्ने चलचित्र यो कुनै भल्गर दृश्य यो हेर्न हुँदैन कि त्यो हेर्न हुँदैन कि टाइपको होइन। म ऋषिराज आचार्य भनेर चिनिनलाई सायद लाग्यो होला 6-7 वर्ष जति। आकाशमा मलाई पनि उड्न मन लाग्ला, तर मैले पाइलट म होइन नि त, मैले उडाउन सक्दिनँ नि त। त्यो के सोच्नु पऱ्यो भने ममा त्यो क्षमता छ कि छैन, मैले गर्न सक्छु कि सक्दैन, पहिला आफू क्लियर हुनु पऱ्यो। युथहरुले बुझेर नबुझेर लभ गरिरहेका हुन्छन् होइन। सायद लभ गर्न सिकाउने चलचित्र पनि यो ड्रिम गर्ल।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते न्युज अनि साथमा छु म राधिका। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका चर्चित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि मसँग एकजना चर्चित अनि प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेकी छु। उहाँ हुनुहुन्छ ऋषिराज आचार्य। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
Sir, हजुरको नाम धेरै सुन्नमा आएको छ, मिडियामा थुप्रै हामीले सुन्न पाएका छौँ। खासमा हजुरले आफूले आफैले आफ्नो परिचय दिएर चिनाउनु पर्दाखेरि चाहिँ दर्शकको सामु हजुरले कसरी आफूलाई चिनाउन चाहनुहुन्छ?
म कलाकारिताबाट सुरु गरेको मान्छे हो होइन। त्यसपछि लेखन हुँदै एउटा चलचित्र निर्देशकको रूपमा चिनाउन चाहन्छु, सायद त्यही भनेर चिन्नुहुन्छ पनि होला
दर्शकहरूले। अनि अहिले भनौँ हजुरले भनेपछि एउटा अभिनय क्षेत्रबाट हजुर आउनुभएको छ, अनि हजुरले मैले सुन्नमा आएअनुसार हजुरले इन्डिया पनि बसेर पढ्नुभएको थियो। यो विषयमा आउनका लागि चाहिँ निकै सङ्घर्ष भएको छ हजुरको लाइफमा। यो सङ्घर्षलाई हजुरले कसरी सम्झिन चाहनुहुन्छ?
हरेक मान्छेको लाइफमा एउटा सङ्घर्ष नभइकन त्यो मान्छे पक्कै पनि सफल हुँदैन होइन। त्यस्तै मेरो पनि, म पनि त्यो इक्जाम्पलबाट अछुतो रहन सक्दिनँ। सायद त्यसैले होला म पनि मेरो यस फिल्डमा कोही अग्रज अथवा कोहीले मलाई अगाडि ल्याउने व्यक्तित्व भएर अथवा कोही मान्छे अगाडि नै भएर म आएको होइन। म पनि अब एउटा कलाकारितातिर, फिल्म क्षेत्रतिर इन्ट्रेस्ट भएको मान्छेको नाताले अरूले जस्तै जो कोही नभइकन सङ्घर्ष गर्न आउनुहुन्छ उहाँहरू जसरी नै म सङ्घर्ष गर्दै आएँ। मेरो एकाडेमिक क्वालिफिकेसन मैले मास्टर डिग्री सकेपछि फेरि फिल्म मेकिङ पढ्नको लागि म मुम्बई गएको हो। हजुर।
अनि कति वर्ष भयो हजुरले यो क्षेत्रमा लाग्नुभएको?
अहिलेसम्म त 15-16 वर्ष भयो। म ऋषिराज आचार्य भनेर चिनिनलाई सायद लाग्यो होला 6-7 वर्ष जति। अहिले पनि अब सबैले चिनिसक्नु भएको छैन, म चिनिने क्रममा छु भनौँ न।
अनि आजकल केमा बिजी हुनुहुन्छ?
असोज 19 गते प्रदर्शन हुन लागेको आगामी मेरो चलचित्र ड्रिम गर्ल आउँदैछ, त्यसकै तयारीमा व्यस्त छु भनौँ, प्रचार प्रसारमा।
अनि यो ड्रिम गर्लमा कलाकार को को हुनुहुन्छ, कस्तो खालको कथा बनेको छ?
ड्रिम गर्ल भन्ने बित्तिकै अभियसली यो एउटा लभ स्टोरी मुभी हो होइन। यसमा आकाश श्रेष्ठ, विल्सन विक्रम राई, आसमा गिरी, त्यसपछि सरोज खनाल, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, शिशिर भण्डारी, पूजा पराजुली लगायतका, लक्ष्मी गिरी, रश्मि भट्ट लगायतका जे होस् चित परिचित कलाकारहरू हुनुहुन्छ यसमा।
हजुर, अनि यो चाहिँ खास कथा कस्तो बनेको छ, दर्शकले चाहिँ कस्तो आशा राखेर यो चलचित्र हेर्नलाई हलसम्म पुग्नुहुनेछ?
मैले अघि पनि भने यो युथलाई फोकस गरेर बनाएको चलचित्र हो होइन। लभ स्टोरी भन्ने बित्तिकै हुन त बच्चादेखि वृद्धसम्म सबैलाई मनपर्ने सब्जेक्ट हो यो। अलि धेरै एट्र्याक्ट गर्ने, अलि धेरै आकर्षित गर्ने चाहिँ सायद युवा पुस्ताहरूलाई नै हो। उनीहरू माया प्रेममा कसरी भिज्छन्, मायामा पर्दाखेरि कस्ता आरोह अवरोहहरू सिर्जना हुन्छन् होइन। यस्तै यस्तै कुराहरूलाई अलिकति कमेडी प्याटर्नमा मैले प्रस्तुत गरेको छु। विल्सन विक्रम राई भन्ने बित्तिकै अलिकति कमेडी प्याटर्न छ भन्ने त्यहाँ पक्कै पनि बुझिन्छ होइन। त्यही यो लभ स्टोरी हो, थिम लभ स्टोरी नै हो। अलिकति प्रस्तुतिमा केही कमेडीपन पनि भेट्न सकिन्छ।
हजुरले चलचित्र बनाउँदै हुनुहुन्छ, योभन्दा अगाडि पनि चलचित्रहरू हजुरका हलमा लागिसकेका छन् भने अगाडिको चलचित्रले कति सफलता पाए अनि अबको यो चलचित्रबाट हजुरले कतिसम्म होप राख्नुभएको छ, यसमा जति हजुरहरूले लगानी गर्नुभएको छ?
हजुर, मैले अगाडि गरेको चलचित्रमा सुन्तलीलाई भगाइलग्यो झिल्केले, सपना तिम्रो मेरो, जे होस् व्यापारिक हिसाबले एभरेज चलचित्र हो, तर वर्ड अफ माउथको हिसाबले भन्दाखेरि चाहिँ हिट भएको चलचित्र हो। भुइँचालो गएपछिको फर्स्टमा हिट भएको फिल्म हो सपना तिम्रो मेरो चाहिँ। त्यति बेला हलसम्म आउने मान्छेहरू आउने माहौलै थिएन। सपना तिम्रो मेरो पछि चाहिँ एकदमै राम्रो भएको हो होइन। अहिले पनि त्यो दिन सम्झिन्छु मैले। त्यसपछि सुन्तलीलाई भगाइलग्यो झिल्केले पनि राम्रो चलेको चलचित्र हो।
अब त्यो चलचित्रहरू मैले गरिसकेपछि पनि के सोचेँ भने जनरली चलचित्र बनाएको छस्, अँ बनाएको छु भन्ने टाइपले मात्रै नभएर पनि अलिकति पृथक गर्नु पर्यो भन्ने हिसाबले 2 वर्ष जति वर्कआउट गरेर बनाएको चलचित्र हो ड्रिम गर्ल। त्यसैले पनि सायद अलिक विशेष छ ड्रिम गर्ल।
अनि ड्रिम गर्लमा जति पनि कलाकार लिनुभयो सबै अडिसन गरेर लिएका कलाकारहरू छन्।
नयाँहरूलाई चाहिँ जस्तो आसमा गिरी, पूजा पराजुली लगायतका केही कलाकार चाहिँ अडिसनबाट लिएँ होइन। अब आकाश श्रेष्ठ त एउटा चलिसकेको अहिलेको जे होस् स्टारडम बनाइसकेको हिरो हो। विल्सनजीलाई पनि सबैले चिन्नुहुन्छ। अरू अरू क्यारेक्टरहरूलाई त अडिसनको कुरा भएन। जे होस् नयाँ क्यारेक्टरहरू, धेरै क्यारेक्टरहरू हामीले यसमा अडिसन मार्फत पनि लिएका छौँ।
नयाँसँग काम गर्दाखेरि कस्तो हुँदो रहेछ?
पुरानोसँग जस्तो कम्पेरिटिभली ठ्याक्कै जस्तो नहुँदा पनि मैले कसरी गर्छु भने नयाँ हुँदा पनि डाइरेक्ट म स्पटमा लैजान्न मैले होइन। 45 दिन 2 महिना जति वर्कसप गराएर लग्ने कारणले गर्दा पनि त्यति गाह्रो हुँदैन, तर थोरै फरक त पर्छ। पुरानोहरूलाई आँ गर्दा अलङ्कार बुझिहाल्छन् भने जस्तो हुन्छ भने अब नयाँलाई अलिक भन्नुपर्छ, तर मजा आउँछ नयाँलाई, किनकि नयाँमा एउटा जोस जाँगर छुट्टै हुन्छ। बिग्रिराख्दा अझ बेटर गर्न सक्छु सर, फेरि गरौँ भन्ने टाइपको हुन्छ भने पुरानोलाई अब गरिराख्या त भन्ने टाइपको पनि केही हुनसक्छ, सबैमा होइन, केहीमा त्यो लागु हुनसक्छ। अब त्यस्तै हो, त्यस्तो भास्ट डिफ्रेन्स छैन।
यसको सुटिङ कता कता भएको छ लोकेसन?
ड्रिम गर्लको 50% चाहिँ नेपालमै हो। 50% मध्ये पनि सबै काठमाडौँमा होइन, काठमाडौँ बाहेक हामीले नेपालको सुन्दर, एकदमै एकदमै सुन्दर ठाउँ रारातालमा हामीले सुटिङ गरेका छौँ होइन। राराताल बाहेक, नेपालको काठमाडौँ र राराताल बाहेक हामीले थाइल्यान्डमा सुटिङ गरेका छौँ। 50% चाहिँ सुट नै हाम्रो थाइल्यान्डमा छ।
यो सुटिङको अवस्थामा अब यहाँबाट बाहिरसम्म जानु पर्यो, यो समयमा आएका कठिनाइहरू?
हजुर। कठिनाइ त अब राराताल भनेपछि अब पक्कै पनि त्यो फोटो हेर्दाखेरि, हामीले भिडियो हेर्दाखेरि वाह सर र निलो पानी बगेको मात्रै त्यो देखिन्छ, त्यो कल्पना गर्दा देख्दा त्यहाँ पुगिसकेपछि चाहिँ स्वर्ग जस्तै हो होइन। तर त्यो जाने बेलाको जुन डिस्टेन्स छ, जुन बाटो छ, दूरी छ, त्यो चाहिँ अलिकति गाह्रै छ, किनकि 3-4 दिन नै लाग्छ क्या गाडीमा, 3-4 दिन जानुपर्ने। त्यसपछि त्यहाँको त्यो वेदर, हामी यहाँ काठमाडौँ बसिराखे अथवा अरू ठाउँमा बसेको मान्छेलाई त्यहाँको जुन हावापानी त्यो सब झेल्नलाई अलिकति गाह्रै हुन्छ, चिसो बढी हुन्छ त्यहाँ होइन। अब यहाँ जस्तो अब यातायातको साधनहरू हुने कुरा भएन, धेरै टाढा 1.5-2 घन्टासम्म एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पैदल हिँड्नुपर्छ होइन। ती कुराहरू सम्झिँदाखेरि अब गाह्रोका कुरा पनि भए, तर अब राम्रो ठाउँ देखाउन पाइयो ड्रिम गर्लमा, त्यो चाहिँ फेरि रमाइलो कुरा भयो, खुसीको कुरा भयो।
अहिले त अरूभन्दा पनि लोकेसन चाहिँ धेरै खोज्ने आइसकेको छ।
हजुर
सर, अनि हजुर थाइल्यान्डसम्म पुग्नुभयो सुटिङका लागि, के एउटा गीतकै लागि मात्र हजुर थाइल्यान्डसम्म पुग्नुभयो कि उहाँ पनि हाम्रो स्टोरी बग्छ?
हजुर। हाम्रो स्टोरीले नै नेपाल प्लस विदेश खोजेको छ होइन। एउटा गानाको लागि मात्रै थाइल्यान्ड गएको होइन, चलचित्रको कम्तीमा पनि 30% पार्ट चाहिँ हाम्रो थाइल्यान्डमा छ। त्यस कारणले एउटा गीतको लागि मात्रै नभएर स्टोरीले नेपालदेखि थाइल्यान्ड, थाइल्यान्डदेखि फेरि नेपाल त्यो खोजिराखेको भएर धेरै दृश्यहरू पनि छायाङ्कन गर्नको लागि गएको हामी।
सर, अनि यो जुन हाम्रो ड्रिम गर्ल छ होइन, यसको लागि चाहिँ हजुरले मात्र नभएर विदेशी पनि लगानी गर्न आउनुभएको छ, उहाँहरूलाई हजुरले कसरी तान्न सक्नुभयो?
हजुर हजुर हजुर। मेरो योभन्दा अगाडिको चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले हामीले विदेशका धेरै देशहरूमा प्रदर्शन गरेका थियौँ। त्यो प्रदर्शन गर्ने क्रममा साउथ इन्डियन कम्पनीको ब्यानरको हाम्रो मिस्टर एन्टो र उहाँको टिमले चाहिँ त्यो चलचित्र हेरेको रहेछ होइन। मैले त्यो एउटा जुन जारी प्रथामा बनाएको थिएँ त्यो सब्जेक्ट, त्यो प्रस्तुति सायद उहाँहरूलाई जे राम्रो लागेछ। उहाँहरूले चाहिँ नेपालमा पनि लगानी भित्राउनु पर्यो, अब एउटा चलचित्रबाट केही इन्भेस्ट गरेर भन्ने प्लानिङमा हुनुहुँदो रहेछ। अब दुई चारजना साथीहरूसँग उहाँहरूले भेट्नु पनि भएको रहेछ। अब खै केमा उहाँहरूको ट्युनिङ मिलिरहेको थिएन, सायद काम गर्न ट्युनिङ पनि मिल्नु पर्ला होइन। त्यसपछि मसँग भेट भएपछि जुन मेरो अघिल्लो चलचित्र हेर्नु भएको थियो, उहाँहरूले चाहिँ यो यस्तो सब्जेक्टमा तैँले बनाउन सक्छस्, बनाएको रहेछस्, कति लगानीमा यो बनाएको, मैले नर्मली यो सानो लगानीमा बनाएको भनेपछि तैँले राम्रै लगानी भयो भने त राम्रो फिल्म बन्न सक्दो रहेछ नेपालमा, त्यति पैसामै फिल्म बन्छ भनेपछि कति भनेपछि हाम्रो यो एराउन्ड 2 करोडको हो यो चलचित्र ड्रिम गर्ल होइन। भनेपछि त्यतिमा राम्रो हुनसक्छ भनेपछि 25% चाहिँ हामी गर्छौँ भनेर उनीहरूले पहिला कन्सेप्ट सुनेको थियो। अनि मैले यो यसको स्टोरी अनलाइन स्टोरी भने, त्यसपछि चाहिँ हामी पनि इन्भेस्ट गर्छौँ भनेर उहाँहरू चाहिँ आकर्षित हुनुभएको हो।
सर, अनि यो चलचित्र हाम्रो दसैँको छेकमा रिलिज हुँदैछ, दर्शकले हेर्न पाउनुहुनेछ भने यसमा जति पनि अभिनय गर्नुभएको छ कलाकारहरूले, अनि यसको कथा भन्नुभएको छ हजुरले लभ स्टोरी छ भनेर होइन, यो लभ स्टोरीलाई दसैँकै बेलामा मात्र रिलिज गर्नुपर्छ त?
हजुर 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 हजुर। होइन, दसैँको बेला मात्रै भन्ने त होइन, चलचित्र चलाउनको लागि एउटा दर्शकहरू अलिकति भए पनि फुर्सदिला भएको समय चाहिन्छ होइन। अब दसैँको बेलामा चाहिँ मान्छेहरूले लभ नगर्ने, अरू बेला मात्रै गर्ने भन्ने पक्कै पनि हुँदैन होइन। त्यस कारणले मान्छेलाई अलिकति फुर्सदिलो समय चाहिन्छ। परिवारहरू सबै बसेर मजाले हेर्ने चलचित्र, यो कुनै भल्गर दृश्य यो हेर्न हुँदैन कि त्यो हेर्न हुँदैन कि टाइपको होइन, अलिकति समय हुन्छ त्यो बेला। त्यस कारणले चाहिँ त्यो दसैँको अगाडि मुखमा हामीले यसको प्रदर्शन मितिराखेका हौँ।
कलाकारले जति अभिनय गर्नुभएको छ उहाँहरूले सन्तुष्ट पारेका छन्, यसमा न्याय जति पनि अब उहाँहरूले आफ्नो रोल पाउनुभएको छ, आफ्नो रोलले न्याय पाएको छ,
हजुर एकदम। यसमा अब मैले भने जस्तो आसमा गिरी यसमा इन्ट्रोड्युसिङ हो, ऊ र अर्को नायिका पूजा पराजुलीले 45 दिन जति वर्कसपमा बसेका थिए भने आकाश मेन हाम्रो नायक जुन हुनुहुन्छ आकाशले पनि यसमा एक महिना जति वर्कसप गरेर हामी सुरु गरेका थियौँ। त्यस कारणले हामी कहाँ के कसो छ भन्ने कुराहरू अलरेडी प्रिपेयर भएर यो सर्टमा यो बस्छ भन्ने समेत कुराहरू प्रिपेयर भएर गएको भएर सबै सेटिस्फाई छन्, काम राम्रो भएको छ, म पनि सेटिस्फाई छु उनीहरूको कामबाट।
यसबाट कुनै गुनासो छैन।
गुनासो भने यस्तो हुन्छ, जहिले पनि काम गर्ने क्रममा 100मा 100 भइदिए हुन्थ्यो, 1 पोइन्ट 2 पोइन्ट अझ यो गरे भए हुन्थ्यो भन्ने त जहिले पनि मान्छेलाई लाग्छ। सायद त्यही कमजोरी फुलफिल गर्नको लागि फेरि नेक्स्ट प्रोजेक्ट गर्छ मान्छेले, योभन्दा अर्को बेटर गर्छु भनेर। तर मैले भने जस्तो गर्न सकिनँ भन्ने छैन, म सन्तुष्ट छु। जे होस् यतिको चलचित्र बनाउँदा ऋषिराज आचार्यले बनाएको चलचित्र भनेर गर्व गर्न लागेको छ जस्तो लाग्छ मलाई।
पक्कै पनि हामीले गर्व गर्न सक्नेछौँ र हेर्ने पनि छौँ यो चलचित्रलाई।
स्योर स्योर।
त्यस्तै गरेर हजुरको नायक आकाश हुनुहुन्छ, उहाँको चाहिँ चलचित्र रामकहानी रिलिज भइसक्यो होइन, यसले चाहिँ कस्तो प्लस पोइन्ट ल्याउँछ उहाँलाई अहिले आइसकेको र अब आउने हाम्रो ड्रिम गर्लले?
हजुर हजुर हजुर। पक्कै पनि कलाकारहरूको लागि अघिल्ला चलचित्र कस्तो चलेका छन् त्यसले पनि केही न केही असर गर्ने गर्छ होइन। टोटल्ली त्यसले मात्रै असर चाहिँ गर्ने होइन, किनकि कतिपय कलाकारका कोही फिल्म सुपर फ्लप हुन्छन्, त्यस पछाडिको चलचित्र हिट पनि हुन्छन् होइन। तर र पनि तत्कालको तत्काल हेर्दाखेरि कुनै पनि सफल चलचित्र भएको छ भने त्यसले पक्कै पनि पोजिटिभ इम्प्याक्ट गर्छ त्यसले होइन। उसको अगाडिको चलचित्र चलेको कारणले हामीलाई प्लस नै गर्छ, किनकि दर्शकले उसलाई मन पराइसकेको हो, उसको चलचित्र मन पराउनु भनेको त्यसले ड्रिम गर्ललाई प्लस नै गर्छ।
अहिले दर्शक हलसम्म पुर्याउनलाई कतिको सजिलो छ, हामीले कति मेहनत गर्नुपर्छ?
हेर्नु, अब मार्केटमा धेरै चलचित्रहरू बनिराखेका छन् होइन, तर अडियन्सहरू पनि त्यति लाटा हुनुहुन्न। यो चलचित्र यस्तो छ, यो ब्यानरको हो, यसको डिरेक्टर यो, यसका आर्टिस्ट यो, यसको यस्तो टाइपको ट्रेलर छ, यसको गीत यस्तो छ भन्ने हेरेरै बुझेरै 90% अडियन्सहरू अहिले हलसम्म जानुहुन्छ होइन।
पहिला उहाँहरूले सबै डिटेलमा हेर्नुहुन्छ अनि मात्रै कुन फिल्म हेर्ने भनेर।
अनि एकदम एकदम त्यो कारणले गर्दा मलाई लाग्छ हाम्रो चलचित्रको टिम वर्क जुन छ त्यो टिम अनि त्यसपछि स्टोरी र आर्टिस्टलाई जति जतिलाई मैले प्ले गरेको छु त्यो सब हेर्दाखेरि अडियन्सहरू वेटिङमा हुनुहुन्छ। सायद असोज 19 आएपछि एउटा राम्रै चलचित्र बने होला भन्ने गेस गर्नु भएको छ। अब हेरेपछि बाँकी त उहाँहरूले भन्नुहुन्छ।
सर, यसको गीत चाहिँ कस्तो कस्तो रहेको छ? अब प्राय चलचित्रमा त पहिला गीत आउने गर्छ, गीत एकदमै चलेर ठाउँमा पुग्छ अनि मात्रै बल्ल हलमा जाने गरेको छ।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ दर्शकले कस्तो राखेर आश राखेर जान सक्नुहुन्छ?
यसमा राम्रो गीत सङ्गीत छ, किनकि चर्चित सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ होइन, उहाँ मेरो साथी पनि हो। उहाँले अब मेरो अघिल्ला चलचित्रदेखि नै उहाँले सङ्गीत गर्नुभएको छ। फुल टिपेर चढाएँ भन्ने हामीले यो भर्खर सेकेन्डमा रिलिज गरेका थियौँ, त्यो एकदम राम्रो भ्युज भएको छ, 18-19 लाखभन्दा माथिले हेरिसक्नु भएको छ। त्योभन्दा फर्स्टमा गरेको लभ सङ पनि त्यस्तै त्यस्तै हाराहारीमा गएको छ, तिम्रो मायामा हराउन थालेको धेरै भयो भने दुइटै गीत जे होस् पपुलर भएको छ। युट्युबमा 20 लाखको हाराहारीमा हेर्नु भनेको मलाई लाग्छ राम्रै हो त्यो। हजुर, राम्रो भएको छ। तिजको प्रोग्रामहरूमा धेरै ठाउँमा मैले देखेँ फुल टिपेर भन्ने गीतमा धेरै प्रोग्रामहरूमा नाचिराख्नु भएको थियो लेडिजहरू होइन, खुसी लाग्यो जे होस्।
चलचित्र क्षेत्र छ, एकदमै ठुलो क्षेत्र छ होइन, यो असीमित रहेको छ।
हजुर।
त्यस्तै गरेर यो क्षेत्रमा चलचित्र बनाउनेको एकदमै भिड लागेको छ अहिले। यो भिडमा चाहिँ अब अलिकति पढेर हामीले एजुकेसन भएर चलचित्र बनाउँदा र एउटा स्पोर्टमा देखेको भरमा अनि हल्लाको भरमा म एउटा चलचित्र बनाउँछु भनेर हिँड्नेलाई हजुरले कसरी भन्नुहुन्छ?
पक्कै पनि डक्टर बन्नको लागि साइन्स पढ्नुपर्छ होइन। त्यस्तै अब इन्जिनियर बन्नको लागि इन्जिनियरिङ पढ्नुपर्छ। मेरो विचारमा चलचित्र बनाउनको लागि, खेल्नको लागि पनि फिल्म मेकिङ पढ्न जरुरी छ, किनकि यो पनि एउटा इन्डस्ट्री हो र यो पनि एउटा प्रोफेसन हो भन्ने हिसाबले हामीले लिनुपर्छ। अब रहर हुन्छ मान्छेको, सबै चिज सबै मान्छेले चाहेको चिज पुरा गर्न सक्दैन होइन। आकाशमा मलाई पनि उड्न मन लाग्ला, तर मैले पाइलट म होइन नि त, मैले उडाउन सक्दिनँ नि त। त्यो के सोच्नु पऱ्यो भने ममा त्यो क्षमता छ कि छैन, मैले गर्न सक्छु कि सक्दैन, पहिला आफू क्लियर हुनु पऱ्यो। छ भने चाहिँ म यो बन्न रहर छ भनेर मान्छेले त्यो केही चिज बन्न, डाइरेक्टर बन्न चाहन्छ अथवा कलाकार बन्न चाहन्छ भने उसले त्यो विधा पढेर आउँदाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। किनकि हावाको भरमा गर्दाखेरि कोही बेला त झुकेर ढुङ्गा लाग्ला होइन, नत्र भने त्यो लाग्छ भन्न सकिँदैन।
तर सधैँ ढुङ्गा लाग्छ भन्ने सर, यो मिडिया क्षेत्रमा नयाँ कलाकारहरू पनि आउन चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हजुरले कस्तो सन्देश दिन चाहनुहुन्छ जसले एउटा हेरेको भरमा मात्रै पनि गर्छु भन्ने एउटा राखेर मान्छे खोजेर हिँडिरहेको अवस्था हुन्छ, हामीले धेरै भेटेका छौँ, उहाँहरूको लागि चाहिँ कस्तो सन्देश छ?
यसको केही एन्सर त सायद मैले अगाडिको एन्सरमा पनि भने होला होइन, तर जे होस् के भन्न चाहन्छु भने कुनै पनि क्षेत्र बुझेर र जानेर आयो भने म बेकार आएछु भन्ने फिल कहिले पनि हुँदैन। टाइम लाग्ला स्ट्रगल गर्न, तर सक्सेस भइन्छ एक न एक दिन। नबुझिकन नपढिकन आउँदाखेरि भोलि एउटा यस्तो ठाउँसम्म गएर फर्किन पर्न सक्छ अथवा पछुताउन पर्न सक्छ, अथवा त्यो टाइम वेस्ट र त्यो इकोनोमिकली पनि जुन वेस्ट हुने कुरा हुन्छ, यो बेकार भएछ भन्ने फिल गर्नु पर्दैन, रिग्रेट गर्नु पर्दैन, पछुतो आफूलाई पश्चाताप मान्नु पर्दैन यदि पढेर आयो भने। होइन, अब यत्तिकै हावातालको भरमा आउँदाखेरि गाह्रो हुनसक्छ। हरेक फिल्डमा त यो, म चलचित्र क्षेत्रमा पनि त्यही भन्न चाहन्छु।
हजुर, यो ड्रिम गर्लको बारेमा केही भन्न चाहनुहुन्छ? मैले सोद्धा सोध्दै पनि भन्न छुटाएको कुरामा हजुरले।
ड्रिम गर्ल एउटा लभ स्टोरी मुभी हो। हुन त लभ स्टोरी बेसमा धेरै चलचित्रहरू बनेका हुन्छन् होइन। यसमा मैले अहिलेको लेटेस्ट टाइमिङलाई मध्यनजर राख्दै अहिलेको युवा पुस्ताहरूले प्रेमलाई कसरी लिएको हुन्छ होइन, अब कुन स्टेजसम्म पुग्दासम्म उनीहरूलाई लभमा गएको थाहा हुँदैन, अथवा लभमा कस्ता मिस्टेक्सहरू उनीहरूले गर्न सक्छन् होइन, अब प्लानिङ गरेर गरेको लभ कस्तो हुन्छ र आफै it's happens भन्छ नि, लभ भने भएको आफै भएको लभ कस्तो हुन्छ, युथहरुले बुझेर नबुझेर लभ गरिरहेका हुन्छन् होइन। सायद लभ गर्न सिकाउने चलचित्र पनि यो ड्रिम गर्ल।
ओहो सर, यो चलचित्रको कथा हजुर आफैले लेखेको छ?
हजुर।
भनेपछि लभको पाटोमा हजुरको जिन्दगीमा कस्तो छ?
पक्कै पनि सबैको जिन्दगीमा लभले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। लभ बिना मान्छेको लाइफ पनि अधुरो नै हुन्छ। मेरो जिन्दगीको कुरा गर्दाखेरि म खुसी छु, जे होस् म यो यस्तै सब्जेक्टहरू अझ बढी आफूले रुचि राख्छु होइन। त्यसको मतलब मैले लभ स्टोरी मात्रै चलचित्र बनाउने होइन, तर लभ स्टोरी चलचित्र बनाउँदाखेरि म आफूले आफूमालाई त्यसमा डुबाएर गर्छु होइन। I am happy.
बाँकी कुरा नभन्दा राम्रो। सर, हजुरको एकदमै महत्त्वपूर्ण समय थियो, त्यसको बावजुद पनि हजुरले मलाई समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मिलाएर बुझ्नुहोस् न।
अनि त्यस्तै गरेर हजुरको आइरहेको चलचित्र जुन छ यसलाई सफलताको शुभकामना हामी टिमले दिन चाहन्छौँ। अन्तिममा केही सन्देश छ भने?
दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने मैले धेरै वर्ष टेलिसिरियलहरू गरेर चलचित्र क्षेत्रमा आएको हुँ। योभन्दा अगाडिका मेरा चलचित्र पनि दर्शकहरूले मन पराउनु भएको थियो। अहिले मैले ड्रिम गर्ल गर्दाखेरि धेरै समय लगाएर, धेरै मेहनत गरेर, एकदमै धेरै लगानीमा राम्रो टिमवर्क बनाएर मैले भने जसरी काम गर्न पाएको छु। ड्रिम गर्लमा राम्रो चलचित्र बनाउने कोसिस गरेको छु। असोज 19 गते आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.
दर्शकबिन, आज हामी कुरा गर्दै ड्रिम गर्लका निर्देशक निर्माता ऋषिराज आचार्यसँगको कुराकानी। उहाँको चलचित्र असोज 19बाट आउँदैछ। हामी सबैले हेरेर चलचित्र हेर्नै पर्ने चलचित्र बनेको छ भन्ने कुरा आएको छ। अलिकति लभ गर्न सिकाउँछ भनेको छ। यो चाहिँ कस्तो खालको सिकाउने हो चलचित्र हेरेपछि मात्रै थाहा हुनेछ। आजको लागि भने कार्यक्रम यति नै। हामी फेरि अर्को एपिसोडमा अर्का चर्चित व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि म राधिका पनि बिदा हुन चाहन्छु। नमस्ते।